नमस्कार साथीहरू, म लिलेश यादव आजको टपिक लिएर आएको छु भर्ना सम्बन्धी र छनौट सम्बन्धी। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भन्दाखेरि यो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु र सेयर गरिदिनु। आजको टपिकहरू रहेको छ भन्दाखेरि भर्ना भनेको के हो, भर्नाका स्रोतहरु के के रहेका छन्, आन्तरिक र बाह्य स्रोतहरु भनेको के हो, छनौट भनेको के हो, छनौटको प्रक्रियाहरु के के छन्, भर्ना र छनौट बीचको फरक वा भिन्नताहरु के के रहेको हो। यही टपिकमा बसेर आज हामी कुरा गर्छौँ। यो भिडियो अलि ठुलो हुनेवाला छ र तपाई चाहिँ सुरुदेखि अन्त्यसम्म यो भिडियो हेर्नुहोला र नोट डाउन गर्नुहोला। सिम्पल तरिकाले नम्बर 1 टपिक भर्ना भनेको के हो हामी बुझ्न सक्छौँ। जस्तै कि भर्ना भनेको हामी कुनै हस्पिटलको भर्ना होइन, बच्चाको भर्ना होइन, हामी म्यानेजमेन्टको विद्यार्थी भएर हाम्रो चाहिँ कुनै कार्यालयको भर्नालाई लिन सक्छौँ। जस्तै कि एउटा कुनै ब्याङ्क भयो, चाहे नन गभर्मेन्ट अर्गनाइजेसन भयो, चाहे गभर्मेन्ट अर्गनाइजेसन भयो, त्यसको भर्ना सम्बन्धी लिन्छौँ, कार्यालय सम्बन्धी लिन्छौँ। सिम्पल तरिकामा हामी भर्ना भन्नेलाई के बुझ्छौँ भन्दाखेरि कुनै पनि भ्याकेन्सी निस्केको हुन्छ, त्यसमा त्यो भ्याकेन्सी अनुसार हामी गएर त्यहाँ आफ्नो डकुमेन्ट बुझाउँछौँ, निवेदन दिन्छौँ, त्यही भर्ना हो। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ कि विभिन्न वेबसाइटहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ कि विभिन्न वेबसाइटहरूमा भर्ना सम्बन्धी सूचनाहरू दिएको हुन्छ। We are hiring, अनि के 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 एजुकेसन चाहिन्छ, के के एक्सपिरियन्स चाहिन्छ भन्ने एकदम पाइरहेको हुन्छ। र यो भर्ना सम्बन्धी एकदम इन्फर्मेसन पाउनु छ भन्दाखेरि तपाईँहरूले लिङ्कडिनमा गएर चाहिँ भर्ना सम्बन्धी एकदम धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ। र जबको एउटा राम्रो प्लेटफर्म भनेको लिङ्कडिन पनि हो इन्टरनेसनल लेभलमा। र भर्नाको डेफिनेसन हामी के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि सङ्गठनलाई चाहिएको मानव संसाधनहरू, अर्थात् त्यो सङ्गठनमा कतिवटा मानव संसाधन चाहिएको हो त्यस अनुसारको ज्ञान सिप भएको व्यक्तिहरूलाई निवेदन भर्नको लागि उत्साहित गर्नु, उत्प्रेरित गर्नुलाई भर्ना भनिन्छ। जस्तै कि मानौ कि एउटा सङ्गठन भयो, मानौ कि कुनै एउटा ब्याङ्क भयो, त्यो ब्याङ्कमा 20 जना एकाउन्टेन्ट चाहिएको छ भन्दाखेरि त्यो एकाउन्टेन्टको लागि चाहिने सिप योग्यता भएको व्यक्तिहरूलाई त्यो निवेदन दिनको लागि जुन उत्साहित गरिन्छ त्यसलाई भर्ना भनिन्छ। जस्तै कि अहिले भ्याकेन्सीहरू निस्किरहेको हुन्छ, त्यो भ्याकेन्सी निस्केको भन्दाखेरि त्यो एउटा योग्य व्यक्तिहरूलाई निवेदन दिनको लागि उत्प्रेरित गरिरहेको हुन्छ। र यसको के हामी डेफिनेसनहरू हेरिहालौँ। शाब्दिक अर्थमा भन्दा सङ्गठनमा रिक्त भएका अथवा रिक्त हुने पदहरूमा आवेदन दिने व्यक्तिहरूको पहिचान गर्ने। यहाँ हेर्नु, आवेदन कहाँ कहाँ पाउँछ त्यो व्यक्तिहरूको पहिचान गर्ने र ती विभिन्न व्यक्तिहरूलाई आवेदन दिने कार्यका लागि उत्प्रेरित गर्ने कार्यलाई भर्ना भनिन्छ। हेर्नु, यहाँ के भनेछ कि रिक्त भएका अथवा रिक्त हुने पदहरूमा आवेदन दिने व्यक्तिहरूको पहिचान गर्ने र विभिन्न व्यक्तिहरूको आवेदन दिने कार्यको लागि उत्प्रेरित गर्ने कार्यलाई भर्ना भनिन्छ है। अर्को यहाँ के रहेको छ भन्दाखेरि सङ्गठनको आवश्यकता अनुसार योग्य उम्मेद्वारको खोज्ने तथा आवेदन भर्ना लगाउने प्रक्रियालाई भर्ना भनिन्छ। जस्तै कि योग्य हुनु पर्यो, मानौ कि कुनै हस्पिटलमा भ्याकेन्सी खोलेको छ र त्यसमा चाहिँ एउटा चार्टेड एकाउन्टेन्ट गएर मेडिकलको लागि अप्लाई गर्छ, त्यो चाहिँ योग्य भएन। त्यही भएर योग्य व्यक्तिहरूलाई निवेदन दिनको लागि चाहिँ उत्प्रेरित गर्ने वा कार्यलाई के भनिन्छ भन्दाखेरि भर्ना भनिन्छ। भर्नाको मूल उद्देश्य छनौट प्रक्रियालाई उम्मेदवारहरूको सङ्ख्या वृद्धि गर्नु हो। उम्मेदवारहरूको सङ्ख्या जति बढी हुन्छ त्यति नै अनुपातमा छनौट प्रक्रिया प्रभावकारी हुन्छ। यसबाट सङ्गठनले उत्कृष्ट, कुशल एवं योग्य कर्मचारीहरू प्राप्त गर्न सक्छ। भर्नाले गर्दा के हुन्छ भन्दाखेरि जति धेरै एप्लिकान्ट आयो, जति धेरै व्यक्तिहरूले फर्म भर्यो, त्योभन्दा त्यसमध्येबाट उत्कृष्ट व्यक्तिहरू चाहिँ हामी सिलेक्सन गर्न सक्छौँ भनेर यसले बुझ्न सकिन्छ। भर्नाका धेरै फ्याक्टर हुन्छ, एउटा इन्टर्नल फ्याक्टर हुन्छ, एउटा एक्सटर्नल फ्याक्टर हुन्छ। इन्टर्नल फ्याक्टर भनेको कुनै सङ्गठनभित्रको आन्तरिक तत्त्वहरू, जस्तै कि उसको चाहिँ संस्कार, उसको संस्कृति, सङ्गठनको के हुन्छ अर्को चाहिँ पोलिसी भयो, तिनीहरूको आन्तरिक फ्याक्टर भयो। एउटा चाहिँ एक्सटर्नल फ्याक्टर भनेको सङ्गठनभित्र कन्ट्रोल नहुन सक्ने फ्याक्टरहरूलाई एक्सटर्नल फ्याक्टर भनिन्छ, जसले चाहिँ इन्टर्नल फ्याक्टरले जहिले पनि समस्या उत्पन्न गर्छ भन्दाखेरि एक्सटर्नल फ्याक्टरले चुनौती उत्पन्न गर्ने गरिन्छ। अब यस्तो के के फ्याक्टरहरू रहेको छ जसले गर्दा चाहिँ रिक्रुटमेन्टमा प्रभाव पार्छ भन्दाखेरि इन्टर्नल फ्याक्टरमा पे प्याकेज हुन्छ। जस्तै कि भर्ना गर्ने बेलामा कुनै पनि सङ्गठनहरूको यदि काम चाहिँ बढिरहेको छ तर पे अप प्याकेज चाहिँ कमेर स्यालेरी कम रहेको छ भन्दाखेरि त्यसमा चाहिँ मान्छेहरू कम एप्लिकेसन दिने गरिन्छ। त्यही भएर त्यो प्याकेजले पनि धेरै प्रभाव पर्छ। अनि साइज अफ अर्गनाइजेसन लिन सकिन्छ, जस्तै कि मल्टिनेसनल लेभलको कम्पनीहरूमा मान्छेहरू बढी इन्ट्रेस्टेड हुन्छ, नेसनल लेभलको स्मल लेभलको कम्पनीमा अलिक कम इन्ट्रेस्टेड हुन्छ। त्यही भएर कम्पनीको साइजले पनि फरक पार्छ। टाइप अफ वर्क हुन्छ, जस्तै कि कुनै रिस्की वर्क हुन्छ, त्यो वर्कहरूमा चाहिँ मान्छेहरू काम गर्न अलिक कम इच्छुक हुन्छ। जस्तै कि 100 तलामा बसेर चाहिँ कुनै काम गर्नु छ भन्दाखेरि, लेबरको काम गर्नु छ भने त्यतिखेर के हुन्छ, मान्छेहरूले कम चाहिँ एप्लिकेसन दिन्छ। अनि कस्ट अफ रिक्रुटमेन्ट भनेको कस्तो भन्दाखेरि जस्तै कि मानौ कि तपाईँले भ्याकेन्सी गर्नको लागि मानौ कि तपाईँ एउटा कम्पनी हुनुभयो र तपाईँले एउटा पेपरमा प्रिन्ट गरेर आफ्नो कम्पनीको अगाडि राखिदिनु भयो भन्दाखेरि त्यो 5 रुपियाँको मात्र लाग्यो के प्रिन्ट गर्ने कस्ट लाग्यो र तपाईँ आफ्नो कम्पनीको गेटमा गएर टाँसिदिनु भयो, त्यो कस्ट भयो। यदि तपाईँले विभिन्न अनलाइन पोर्टलहरूमा जस्तै कि लिङ्कडिनमा, जस्तै कि मेरो जब डेस्कमा, चाहे जब्स नेपालमा पब्लिकेसन गर्नुहुन्छ त्यसको कस्ट लाग्छ, न्युज पेपरमा पब्लिकेसन गर्नुहुन्छ त्यसको कस्ट लाग्छ। त्यो कस्टले पनि के भन्छ कि भर्नामा धेरै ठुलो पर्छ। जति धेरै कस्ट गर्नुहुन्छ त्यति धेरै एप्लिकेन्ट आउन सक्ने सम्भावना हुन्छ। त्यसै गरी एक्सटर्नल फ्याक्टर भनेको कुनै पनि सङ्गठन भयो, त्यो सङ्गठनको बाहिरी तत्त्वहरू भयो, जस्तै कि सङ्गठनलाई चाहिँ सङ्गठनले कन्ट्रोल गर्न सक्दैन, बरु सङ्गठनले त्यो अनुसार आफ्नो नीति बनाउनु पर्ने हुन्छ। अब एक्सटर्नल फ्याक्टर अन्तर्गत डिमान्ड एन्ड सप्लाई हुन्छ के मानौ कि तपाईँले जुन कुराको पनि यदि तपाईँले भ्याकेन्सी गर्नुहुन्छ त्यसको यदि डिमान्ड बढी छ भन्दाखेरि तपाईँले अलिक कम चाहिँ मान्छे पाउन सक्ने चान्सेस हुन्छ, भर्ना हुने चान्सेस हुन्छ। यदि सप्लाई बढी छ भन्दाखेरि तपाईँले धेरैभन्दा धेरै चाहिँ के हुन्छ भन्दाखेरि भर्ना पाउन, एप्लिकेसन पाउन सक्ने सम्भावना हुन्छ। अनइम्प्लोइमेन्ट, जस्तो कि देशमा अनइम्प्लोइमेन्ट रेटको पनि धेरै इफेक्ट पार्दछ। देशमा यदि अनइम्प्लोइमेन्ट रेट यदि धेरै छ भन्दाखेरि तपाईँले चाहिँ धेरै चाहिँ एप्लिकेसन पाउन सक्नुहुन्छ। यदि थोरै छ भन्दाखेरि थोरै मान्छेहरू आउन सक्छ। लेबर मार्केट भयो, जस्तै कि लेबर मार्केटहरूमा पनि त्यही हो, जस्तै कि कुनै कुनै ठाउँमा तपाईँले मान्छेहरू काम गराउनु छ भन्दाखेरि लेबर मार्केट हुन्छ, त्यहाँ गएर तपाईँ त्यहाँबाट मान्छेहरू लिएर आउन सक्नुहुन्छ। अनि गुडविल भयो, संस्थाको गुडविल कस्तो छ तपाईँको, यदि संस्थाको गुडविल राम्रो छ भन्दाखेरि मान्छेहरू चाहिँ त्यहाँ भर्न जान्छ, होइन। संस्थाको गुडविल राम्रो छैन, त्यहाँ चाहिँ एकदम करप्सन हुन्छ, त्यहाँ चाहिँ बढी मर्डर हुन्छ, अरू अरू चाहिँ नराम्रो नेगेटिभ इम्प्याक्टहरू छ भन्दाखेरि मान्छेहरू अलिक कम चाहिँ तपाईँकोमा फर्म भर्न आउँछ। कम्पिटिसन भयो, त्यो जुन पदको लागि तपाईँले चाहिँ भ्याकेन्सी गर्दै हुनुहुन्छ त्यो कस्तो पद छ त्यो अनुसार त्यो बजारमा अरू कम्पिटिसन छ कि छैन। यदि कम्पिटिसन छ भन्दाखेरि तपाईँले चाहिँ कमै पाउने चान्सेस हुन्छ, कम्पिटिसन छैन भन्दाखेरि तपाईँले धेरैभन्दा धेरै मान्छेहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यसै अन्तर्गत पोलिटिकल भयो, सोसियल भयो, कल्चरल भयो आदि हुनसक्छ है। त्यसै अन्तर्गत भर्नाका दुईवटा स्रोतहरू हुन्छ, एउटा इन्टर्नल हुन्छ, एउटा एक्सटर्नल। आन्तरिक स्रोत भनेको सङ्गठनको लागि चाहिने मानव संसाधनहरूलाई सङ्गठनभित्रैबाट कुनै व्यक्तिलाई चाहिँ छनौट गर्नुलाई आन्तरिक भर्ना भनिन्छ। जस्तै कि बढुवा के हुन्छ कि तपाईँको कुनै असिस्टेन्ट छ, असिस्टेन्ट लेभलको स्टाफ छ, त्यसले चाहिँ राम्रोसँग पर्फर्मेन्स गरिरहेछ भन्दाखेरि त्यसलाई बढुवा गरेर त्यसलाई अफिसर गरिन्छ, त्यो एउटा चाहिँ भर्नाको प्रक्रिया भयो। अर्को के हुनसक्छ, स्थानान्तरण, ट्रान्सफर भन्छ। जस्तै कि कोही मान्छे चाहिँ काम अर्को ठाउँमा चाहिँ मान्छे मागिरहेको छ त्यो सङ्गठनमा कुनै अर्को ब्रान्चमा, तर एउटा ब्रान्चमा चाहिँ मान्छेहरू अलि बढी भएर चाहिँ कामहरू चाहिँ गरिरहेका छन्, तर टाइमहरू चाहिँ एकदम फुल टाइम दिएर काम गरिरहेका छैन भन्दा त्यस्तो ठाउँमाबाट के हुन्छ भन्दाखेरि जुन ठाउँमा मानिसहरू आवश्यकता छ त्यो ठाउँमा चाहिँ पठाउने काम गरिन्छ, त्यसलाई ट्रान्सफर भनिन्छ। बढुवा भनेको घटुवा भनेको डिमोसन, तपाईँ अहिले अफिसर हुनुहुन्छ तर तपाईँको कामले चाहिँ यदि अर्गनाइजेसन सेटिस्फ्याक्सन छैन भन्दाखेरि तपाईँको पद चाहिँ असिस्टेन्ट लेभलमा झारिदिन्छ, त्यसलाई घटुवा भनिन्छ। हेड हन्टिङ भनेको कस्तो हो भन्दाखेरि मानौ कि तपाईँले आफ्नो सङ्गठनमा भ्याकेन्सी गर्दाखेरि 20वटा एप्लिकेसन आयो र त्यसमध्येबाट एउटाले छोडेर गइसकेपछि अर्कोलाई चाहिँ तपाईँ एप्लिकेसनको लागि प्रोसेस गर्नुभयो, त्यहाँ अल्टरनेटिभ हुन्छ, त्यस्तोलाई प्रोसेस गर्नुभयो भन्दा त्यसलाई हेड हन्टिङ भनिन्छ। दिवंगत कर्मचारी नातेदार भनेको तपाईँले काम गर्दै हुनुहुन्थ्यो र तपाईँको एक्सिडेन्ट भइसकेपछि तपाईँको कोही रिलेटिभलाई, तपाईँको छोरालाई, तपाईँको बुढीलाई यदि काम गराउँछ भन्दाखेरि त्यसलाई रिलेटिभ भन्छ, त्यस्तो अवस्थामा पनि एउटा भर्ना गर्ने गरिन्छ। अर्को चाहिँ बाहिरी भर्ना भनिन्छ। सङ्गठनको लागि चाहिने मानव स्रोत साधनहरू सङ्गठनभन्दा बाहिर गएर यदि ल्याउँछ भने त्यसलाई भर्नाको बाहिरी स्रोत भनिन्छ। त्यस अन्तर्गत शैक्षिक संस्थाहरू भयो, रोजगार कार्यालय भयो, रोजगार एजेन्सीहरू भयो, पेसागत सङ्घहरू भयो, सिफारिसमा भर्ना भयो, कारखानाको ढोकामा भयो, स्वस्फूर्त निवेदन, श्रम बजार। स्वस्फूर्त निवेदन भनेको कस्तो भन्दाखेरि कि मानौ कि कुनै पनि सङ्गठन भयो, त्यो सङ्गठनमा चाहिँ भोलि पर्सि भ्याकेन्सी खुल्छ भनेर म अहिले गएर नै त्यो निवेदन दिन्छु र त्यहीँबाट यदि भर्ना गरिन्छ भन्दाखेरि त्यसलाई स्वस्फूर्त निवेदन भनिन्छ। श्रम बजार भनेको कुनै मार्केट हुन्छ त्यो, अनि ती मार्केटबाट यदि मान्छेहरू ल्याउँछ भन्दाखेरि त्यो श्रम बजार भन्छ। शैक्षिक संस्थाहरू जस्तै कि कोही मान्छे भइरहेको छ, ग्रेजुएट स्टुडेन्ट गरिरहेको छ र कुनै पनि कम्पनी गएर त्यहाँ चाहिँ इन्टरभ्यू लिएर मान्छे आउँछ भने त्यस्तो शैक्षिक संस्थाहरू हुन्छ। यो चाहिँ बढी चाहिँ इन्डियातिर बाहिरतिर देशमा हुन्छ, हाम्रो देशमा चाहिँ हुने गरेको पाइँदैन। रोजगार कार्यालयहरू चाहिँ एजेन्सीहरू हुन्छ, धेरै हुन्छ, त्यस अन्तर्गत गरिन्छ। अब सेलेक्सन भनेको के हो भन्दाखेरि कि।